दर्शक श्रोताहरू हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, गत साता भुन्टी सिरियलमा पनि भुन्टीले आफ्नी जेठानी दिदी लगायत आफ्नै श्रीमानको गर्लफ्रेन्ड जेरीलाई राम धुलाईका साथ त्यस घरबाट निकालेको दृश्य हामी दर्शक श्रोताहरूले देख्न पाएका थियौँ भने अब भने आफूमाथि परेको अन्याय र अत्याचार विरुद्ध भुन्टीले आवाज उठाइन्, यानि कि आफूमाथि परेको हेपाई चेपाई हेपेर पक्कै पनि भुन्टीले अब बस्ने छैनन्। त्यसप्रति प्रतिकार गरेर सफल प्राप्त यानि कि अब भुन्टीको जीवनमा खुसीको सास फेर्नेछन् र भुन्टीले पनि अन्याय र अत्याचार विरुद्ध लड्नेछिन् भन्ने हामी दर्शक श्रोताहरूको मनमा लागेको र यो कुराले पनि सबैको मनमा खुसी मिलेको थियो भने अब यस भुन्टी नयाँ भागमा पनि यसो नभएर अब भुन्टीले यो कुरा पनि आफ्नो सोचाइ यानि कि सोचेकी मात्र रहेछिन्। हो साथीहरू, अब भुन्टीले यस्तो गर्न कहाँ सक्थिन् र तै पनि आफ्नै जेठाजुले गाउँ जाने बेलामा अब श्रेयाको बानी यस्तै छ, के गर्ने त भुन्टी, अब जे भए पनि वचन नलगाउनु भनेर गएको कुरालाई सम्झेपछि अब पनि भुन्टीले यो सबै हेपाईहरू हेपेर यानि कि हेपाई चेपाई सबै सहेर बस्न बाध्य भएकी छिन्। हो साथीहरू, अब मैले यस्तो दाजु नहुने बेलामा यस्तो प्रतिकार गरेर यस्तो बाटो अपनाएँ भने म नै गलत हुन्छु भनेर भुन्टीले बुझेकी छिन् र अब यो पाइला चाल्न बाध्य भएकी छैनन्। हो साथीहरू, अब भने भुन्टीले आफू स्वयं नै त्यस घरलाई सदाका लागि छाडेर जाने निर्णय लिई त्यस घरबाट अब यति बेला आफ्नो कुन्टुरो यानि कि अब लुगाको पोको लिएर त्यस घरबाट र भुपेन्द्रलाई छाडेर सदाका लागि निस्किएको दृश्य यस नयाँ भुन्टी भागमा पनि हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब सधैँ त्यस घरमा बसेर सधैँ हेपाई चेपाई र अन्याय र अत्याचार सहेर बस्नुभन्दा भुन्टीले त्यस घर छाड्नु पनि एउटा खुसीको माहौल मिलेको छ भुन्टीलाई। पक्कै पनि केही दिन पश्चात भुन्टीले सुख पाउनेछिन् र जिन्दगीभरि त्यस घरमा स्याहार समारमा यानि कि अब मेरो सर्वस्व नै यही घर हो भनेर समेटेर बस्नुको परिणाम भुन्टीले सदा बाहर सधैँ दुःख बाहेक अरू केही पनि पाउने छैनन् त्यस घरमा भन्ने। अब केही समयलाई दुःख यातना यानि कि अब पीड चिन्ता भए तापनि भुन्टीले त्यस घरलाई छाडेर हिँडिन् भने कुनै दिन यानि कि केही समयपछि त भुन्टीले पक्कै पनि कहीँ न कतै सुख पाउनेछिन् र सुख मिल्नेछ भुन्टीको जीवनमा पनि भन्ने हामीलाई पनि लागेको छ। हो साथीहरू, अब भने श्रीमानले त्यस घरलाई छाडेर जाने कुरा थाहा पाएपछि भुन्टीलाई समातेर दुई हात जोडी माफ माग्दै भुपेन्द्र अघि पछि लतारिँदै हिँडिरहेको दृश्य हामीले देख्न पाएका थियौँ भने पक्कै पनि भुपेन्द्रले अब भुन्टी भुन्टी भनेर त्यस घरमा सबै माहौल नै बिगारिरहेका छन्। भुन्टी हिँडे पश्चात पनि अब भुन्टीकै नाम पुकारिरहेका भुपेन्द्रलाई पनि श्रेयाले भित्र गएर यानि कि ढोका खोलेर थर्काएकी छिन्। अब भुन्टी भुन्टी भनेर चिच्याउने होइन, चुपचाप लाएर बस्ने भनेर यस्तै वचन दिएकी छिन् श्रेयाले। हो साथीहरू, अब भुन्टीलाई म नजाउन भुन्टी, तिमी गयो भने त दिसा पिसाब यानि कि म बेडमै कुहिएर मर्ने छु भनेर भनिरहेको दृश्य पनि हामीले देख्न पाएका थियौँ भने अब भुन्टीले यसो गरेकी छैनन्। पक्कै पनि मलाई यानि कि आफ्नो स्थान दिन सक्ने श्रीमानले अरू कोही पर स्त्री यस्तो घरसम्म यसरी भित्रिएर आउने आँट र साहस र अधिकार दिएको श्रीमानलाई अब मैले माया गरेर बस्नुको कुनै औचित्य छैन। बारम्बार यस्तो गल्तीहरू नदोहोऱ्याएका पनि पक्कै होइनन् र बारम्बार मैले गल्तीलाई माफी दिँदै आइरहेको कारण नै आज मैले यो दुःख भोग्नु परेको छ। यसपटक पनि मैले यसै गरी माफी दिएँ भने जिन्दगीभर म रोएरै बस्नुपर्नेछ। अब यो मेरो लागि माया देखाएका होइनन्, यानि कि भुन्टीले यस्तो भुपेन्द्रले भुन्टीप्रति देखाएको यस्तो मायाले अब भुन्टीको मन भनी पक्कै पनि पग्लने छैन दर्शकवृन्द। हो साथीहरू, अब भने भुन्टीले यस्तो सोचेकी छिन्, यस्तो दृश्य त यानि कि यस्तो कुरा त मेरो जीवनमा हुँदै आइरहेकै कुरा हो र यसपटक मैले माफी दिएँ भने जिन्दगीभरि दुःखमै रोमलिएर बस्नुपर्छ र मैले अहिले यति यो अवस्थामा भुपेन्द्रलाई यानि कि श्रीमान भनाउँदालाई मैले माफी दिने छैन र यस घरलाई मैले सदाका लागि छाडेर जानु नै पर्छ भनेर त्यहाँबाट अब तपाईँलाई यति धेरै माया र केयर गर्ने र तपाईँले पनि माया गर्ने मान्छे आएपछि मेरो अब कुनै अस्तित्व छैन यहाँ बस्नुको, म अब तपाईँ खुसी भएको हेर्न चाहन्छु भनेर यता श्रेया र जेरीलाई पनि राम्रोसँग ख्याल वास्ता गर्नु है भन्दै त्यस घरबाट पोको लिएर भुन्टी सदाका लागि बाहिर निस्केको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब भने यसै क्रममा यसरी भुन्टीले आफ्नो श्रीमानको बारेमा निस्किने बेलासम्म आफू कहाँ जान्छु र के गर्छु भन्ने कुराको चिन्तासम्म नराखेर अझ अझै पनि भुपेन्द्रकै चिन्तामा डुबिरहेकी छिन् भुन्टी। हो साथीहरू, अब बाटो बाटो भौतारेर हिँडिरहेकी छिन् भने यता आमा बुवाकोमा जाम भने यसरी आएकी छोरीलाई देख्दा आमा बुवाको मन कति पोल्ला र कति चिन्ता होला। अब म यसरी गाउँ जानु हुँदैन र दाजुको कोठामा जाउँ भने पनि दाजु एउटाले कमाएको पैसाले कतिजना यानि कि घर कसरी चलाएर कसरी बस्नु, म पक्कै पनि अब यसरी रोकिनु हुँदैन, मेरो पाइला जहाँसम्म अगाडि जान्छ त्यहीँसम्म म जान्छु भनेर बाटोमा भौतारिँदै हिँडिरहेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब यसरी भुन्टी हिँडिरहने क्रममा यता भुन्टीलाई चक्कर लाएर ढल्न खोज्छिन्। यसै अवस्थामा त्यहाँ समाउन भने अरू कोही नभएर भद्र पुगेका छन्। साथीहरू, भद्रले पनि यति बेला टोकलेलाई निकै आर्थिक रूपमा सहयोग गरेका छन्। यता भुन्टीको बुवा लडेर केही भएको यानि कि बिरामी भएको खबर फोन मार्फत जमुना दिदीले भनेपछि यो कुरा भने केही परबाट भद्रले सुनेका हुन्छन् भने अब टोकलेको नजिक गएर यो सबैबारे भनेर अब केही पनि मैले सहयोग गर्न पाउँदा म खुसी छु भन्ने मनले एकतर्फी यानि कि भुन्टीकै मायाले नै यस्तो बाटो चालेका छन् भद्रले भनी यति बेला टोकलेलाई पक्कै पनि भुन्टीकै श्रीमान हुनुपर्छ भन्ने सोचले यति बेला जे जस्तो भए पनि यति बेला टोकलेलाई भद्रले सहयोग गरेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, यसै क्रममा भद्रको बहिनी पनि त्यहाँ बिरामी भएर लडेको खबर फोन मार्फत साथीले गरेपछि अब भद्र पनि दौडँदै आइरहेको क्रममा भुन्टीलाई बाटोमा यस्तो अवस्थामा भेटाउँछन्। साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड लेला त साथीहरू, यो हेर्नका लागि पनि नयाँ आउने एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।